राजा कहाँको राजा, को राजा?
हैन, सरकारले भनौँ एक किसिमको राजा ज्ञानेन्द्र शाह पूर्व राजा
होइन, तपाईँले भन्न मिल्छ? हाम्रो संविधानले राजा चिन्दैन, राज संस्था चिन्दैन।
होइन, यो घटना परिघटनाले
घटना हाम्रो संविधानले राजा चिन्दैन, राज संस्था चिन्दैन, जनता सबै संविधानको पक्षधर छन्, गणतन्त्रको पक्षधर छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विषयमा जनताले प्रश्न उठाएको छैन। प्रश्न उठाउँथ्यो भने भर्खरै तपाईँले राजावादीहरूको आन्दोलन देख्नुभयो।
होइन
होइन, मैले जोड्ने खोज्छु, राजावादीहरूको आन्दोलन देख्नुभयो, उपनिर्वाचनमा चाहिँ राजावादीहरूले काहीँ जितेनन्, पत्रकार महासङ्घमा जितेनन्, स्वाभाविक निर्वाचनमा जितेनन्। अब अहिले तिनकुने घटनाको वितरणता देखिनुभयो, लुटपाट, आगजनी, हत्या, हिंसामा हो, पञ्चायती शासन त्यस्तो हुन्छ भने नयाँ पुस्ताले देखिसकेको छ। त्यस्तै तिनकुने घटना घटाउन चाहिने राजा हो होइन?
शिक्षकहरूको पनि आज त त्यही देखियो नि त, यो ताण्डव त देखियो नि त, शिक्षकहरूमाथि लट्ठी चार्ज भयो, दर्जनौँ शिक्षकहरू घाइते भए, एउटा घटना त यो देखिएछ नि त, यो देखियो नि त
परिवार होइन, होइन, तपाईँले एउटा के बुझ्नु होइन, ओली सरकारको निरङ्कुशताको विरुद्ध प्रतिवाद त गर्छ जनताले, तर प्रतिगमनलाई स्वीकार्दैन, अग्रगमनलाई सङ्घीय लोकतन्त्रमा संस्थागत गर्ने प्रक्रियामा जनता अगाडि बढ्छ। त्यस कारणले गर्दा राजा आउँछ कि भनेर बहस गर्ने भनेको असान्दर्भिक छ, त्यो असान्दर्भिक बहसको पछि नलाउँ। धन्यवाद।
मानिजी एउटा मात्र प्रश्न, तपाईँ चाहिँ लेखा समितिको उपसमिति पनि हुनुहुन्छ। जुन उपसमितिले जुन 10 अर्ब जुन पोखराको त्यो एयरपोर्टमा जुन भ्रष्टाचार भएको छ भन्ने जुन प्रतिवेदन निकालेको छ, त्यो प्रतिवेदन तपाईँहरूले कसरी निकाल्नुभयो, त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
भ्रष्टाचार।
होइन, पोखरा विमानस्थलको जुन प्रारम्भिक अनुसन्धान हो, हाम्रो प्रारम्भिक अनुसन्धानले थप अनुसन्धान माग गरेपछि हामीले भन्यौँ अख्तियार र सम्पत्ति शुद्धिकरणमा चाहिँ मुद्दा दर्ता गर्न निम्ति हामीले सिफारिस गरिएको छ। यसको पछाडि कारण के छ भने प्रष्ट थाहा छ, 14 अरबको ठेक्का हो। पछि के गरिएको छ भने 14 अरबको ठेक्कालाई बिना प्राविधिक मूल्याङ्कन 22 अरब बनाइएको छ, त्यो सिधै 8 अरब त्यहाँ बदमासी गरिएको छ। त्यसपछि के गरिएको 5 अरब फेरि क्यानबाट चाहिँ लगानी गरियो भने 27 अरब पुर्याइएको छ। 2 अरब 40 करोड 22 लाख फेरि चाहिँ कर छुट्टी भनेर निर्माण कम्पनीसँग सम्झौता गर्दाखेरि कर सहितको गरिएको छ। पछि के अरे कर चाहिँ अब छुट दिएर 2 अरब 40 करोड 22 लाख चाहिँ के अरे अनियमितता गरेको छ, जो महालेखाले पनि के गरेको छ असुल पर बेरोजगार राखेको छ। यसरी हेर्दा 14 अरबको ठेक्का 15 अरब चाहिँ भ्रष्टाचार भएको प्रारम्भिक अनुसन्धानमा देखिन्छ। त्यो सम्बन्धित भुक्तानीकर्ताहरू, निर्णयकर्ताहरू त्यसमा संलग्न को को छन् त थप अनुसन्धानमा माग गर्छ। हामीले थप अनुसन्धानको निम्ति चाहिँ सार्वजनिक लेखा समितिले अब मूल समिति आइसकेका छैन, मूल समिति आइसकेपछि हामीले अख्तियारमा पठाउँछौँ।
कहिले आउँछ मूल समिति?
मलाई चाहिँ अब एक दुई दिनमा किनकि उपसमितिले हामीले चाहिँ प्रतिवेदन तयार गरिसकेको छ, सबैले सही गरिसक्नु भएको छ, केही बाँकी हुनुहुन्छ, उहाँले पनि सही गरेर अब मूल समितिबाट हामीले अख्तियार र सम्पत्ति शुद्धिकरण पठाउँछौँ।
मूल समिति कहिले? त्यो काङ्ग्रेस एमालेबाट चाहिँ हस्ताक्षर आएन भन्ने कुरा पनि आएको छ त्यो उपसमितिको सदस्यबाट, के हो खास?
होइन, हस्ताक्षर हुनुपर्ने हुन्छ, हस्ताक्षर उहाँले गर्नुपर्छ नि त होइन। भ्रष्टाचार भइसकेपछि, अनियमितता भइसकेपछि छानबिन हुनुपर्छ भन्ने सन्दर्भमा यदि कङ्ग्रेस एमाले सही गरेन भने त कङ्ग्रेस एमाले के भन्छ भ्रष्टहरूको संरक्षक ठहरिन्छन्, प्रमाणित हुन्छन्, व्यवहारिक ढङ्गले प्रमाणित हुन्छन्। मलाई त्यस्तो मूर्खता उहाँले गर्नुहुन्न, सही गर्नुहुन्छ। तिनटै शिक्षक सङ्गठन छन्।
तपाईँका पार्टी अध्यक्षको कारणले तपाईँका पार्टी अध्यक्षज्यूले उचाल्नु भयो अरे क्या शिक्षकहरूलाई।
होइन होइन, शिक्षकले संविधानको मातहतमा बसेर हामीलाई ऐन चाहियो भनेर माग गर्ने कुरा चाहिँ के हामीले उचालेर हो त? सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सरकार जनताको बिचमा जानुपर्छ होइन। पछिल्लो समय सबै सरकारवालाहरू सडकमा आउने जो बाध्यात्मक परिस्थिति सिर्जना भएको छ, यो सरकारको चरम गैरजिम्मेवारीपन हो, लापरवाही पनि हो। र नेपाल शिक्षक महासङ्घको नेतृत्वमा विगत 26 देखि निरन्तर शिक्षकहरू, हजारौँ शिक्षकहरू सडकमा छन्, आन्दोलन छन्। उहाँहरूको माग एउटै छ कि शिक्षा ऐन चाहियो, जो कि हाम्रो संवैधानिक व्यवस्थै छ। 2072 सालमा संविधान जारी हो, 75 भित्र सबै ऐन कानुन निर्माण गरिसक्ने हाम्रो संवैधानिक व्यवस्था छ। संवैधानिक व्यवस्था विपरीत सरकारले अहिलेसम्म ऐन ल्याएको छैन। कर्ण प्रचण्ड नेतृत्व सरकारले सम्मानित सदनमा पेश गरेको शिक्षा विधेयक सम्मानित समितिमा छ होइन। र तत्कालीन शिक्षक महासङ्घ र नेपाल सरकार बिचमा भएको सबै सहमतिका बुँदाहरू समावेश गर्ने उद्देश्यले हामीले संशोधन प्रस्ताव नेपाल सरकारतर्फबाट दर्ता पनि गराएका थियौँ। र त्यो नेपाल सरकारको तर्फबाट दर्ता भएको संशोधन प्रस्ताव समावेश गरेर सम्मानित सदनमा विधेयक ल्याएर पास गरेर शिक्षकका माग पास गर्नुपर्ने, उल्टो शिक्षकमाथि जो निर्मम दमन गरिएको छ त्यो दमनको म घोर भर्सना गर्न चाहन्छु। त्यो सरकारको निरङ्कुशताको के भन्छ पराकाष्ठ नै हो भन्न सकिन्छ।
नेकपा एमालेका केही नेताहरूले तपाईँका पार्टी अध्यक्षको कारणले गर्दा शिक्षकहरू सडकमा आए, शिक्षकहरू घर जान मानेनन् भन्ने अभिव्यक्ति दिइराख्नु भएको छ। तपाईँहरूले सडकमा ल्याउनु भएको शिक्षकहरूलाई?
त्यो सरासर गलत हो। यहाँलाई थाहा छ, नेपाल शिक्षक महासङ्घभित्र कङ्ग्रेस, एमाले, माओवादीका जनवरीय सङ्गठन तिनटै छन् हो, एनटिए, एनएनटिए र युएनटिए भन्छ। उहाँहरू तिनटै शिक्षक सङ्गठन छन्।
तर तपाईँका पार्टी अध्यक्षको कारणले तपाईँका पार्टी अध्यक्षज्यूले उचाल्नु भयो अरे क्या शिक्षकहरूलाई।
होइन होइन, शिक्षकले संविधानको मातहतमा बसेर हामीलाई ऐन चाहियो भनेर माग गर्ने कुरा चाहिँ के हामीले उचालेर हो त? उहाँहरूका माग सम्बोधन गर्दैछौँ, शिक्षकहरूले उठाएका मागहरू सम्बोधन गर्दैछौँ। उहाँले अरू माग पनि राख्नु भएको छैन। विगतमा भएका सरकार भनेको अविच्छिन्न उत्तराधिकार संस्था हो होइन। विगत कर्ण प्रचण्ड नेतृत्व सरकारको पालामा भएका सहमतिका बुँदा समावेश गरेर ऐन चाहिँ जारी गरिदिनुहोस् भनेर माग राखेको हो, छुट्टै माग केही राखेको छ।
आज दर्जनौँ शिक्षकहरू घाइते हुनुभएको छ, उहाँहरूको उपचार के हुने हो थाहा छैन, कतिको आँखा फुट्या छ, कतिको हात खुट्टा भाँच्या छ, उहाँहरू अब झन् सशक्त रूपमा अगाडि बढ्ने भन्नुभएको छ। तपाईँहरूमाथि पनि यो फेरि काउन्टरको विषय हो, यसलाई चाहिँ तपाईँहरूले अब गम्भीरताका रूपमा लिनुहुन्छ कि अथवा कसरी लिनुहुन्छ?
होइन, सरकारले दमनको माध्यमबाट, निरङ्कुशताको माध्यमबाट जो समाधान गर्ने दुष्प्रयत्न गरेको छ, शिक्षक आन्दोलन दबाउने दुष्प्रयत्न गरेको छ, त्यसको चाहिँ घोर भर्सना योग्य पनि छ। दमनबाट प्रतिवाद हुन्छ, प्रतिरोध हुन्छ। दमनले शिक्षक आन्दोलन चाहिँ पलायन हुँदैन, होइन, भाग्दैनन्। त्यस कारणले गर्दा शिक्षक आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ, किनकि शिक्षकले उठाएका मागहरू जायज छन्, समग्र शिक्षा क्षेत्रमा देखिएका समस्याको दीर्घकालीन समाधान गर्ने उद्देश्यसँग सम्बन्धित छन्। त्यस कारणले गर्दा अहिले जो घाइते शिक्षकहरू हुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छ र नेपाल सरकारले नै सम्बन्धित शिक्षकहरूको चाहिँ अब निःशुल्क उपचार गर्नै पर्ने हुन्छ, किनकि नेपाल सरकारले चाहिँ घाइते बनायो नि त। नेपाल सरकारले आँखा फुटायो, नेपाल सरकारले हात खुट्टा भाँचिसकेपछि उसले के गर्नु पर्यो, अब चाहिँ उपचार गर्ने, निःशुल्क उपचार गर्ने कुरा चाहिँ स्वतः नेपाल सरकारको दायित्वभित्र पर्छ। र आगामी दिनमा यसरी निर्मम चाहिँ तपाईँले दमन गर्ने, निरङ्कुशता लाद्ने र शिक्षकमाथि लाठीचार्ज गर्ने चाहिँ अब हो भनेदेखि यसको प्रतिवाद प्रतिरोध के हुन्छ, जनस्तरबाट पनि हुन्छ। र अरू शिक्षकहरू मात्र छैन, कर्मचारी पनि आन्दोलनरत छन्, चिकित्सक डाक्टरहरू आन्दोलन होइन होइन यहाँ मात्र अहिले सबै छन्, डाक्टरहरू चाहिँ अहिले आन्दोलनमा छन्, लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित लगायतका सबै जो सडकमा निस्किने बाध्यात्मक परिस्थितिमा भयो सबै फेरि के गरिन्छ, एक ठाउँमा उभिएर यो जो बिचौलियाको सरकार छ होइन, यो बिचौलियाको चाहिँ सुनिहाल्छ कुरा, मैले भन्नै पर्छ, 6वटा अध्यादेशबाट 31वटा कानुन चाहिँ किन ल्याएर बिचौलियाले भन्ने बित्तिकै कानुन संशोधन हुने, तर हजारौँ शिक्षकहरूलाई हामीलाई चाहियो ऐन चाहियो, ऐनको मात्रामा बसेर हामी चाहिँ अब विद्यालयमा गएर अध्यापन गर्छौँ भन्दा चाहिँ ऐन नल्याउने भनेपछि यो सरकार जनताको हो त, बिचौलियाको सरकार हो भनेको त व्यवहारिक ढङ्गमा प्रमाणित भएको छ।
तपाईँहरू पनि साथ दिनुहुन्छ, सडकमा जानुहुन्छ तपाईँहरू पनि?
त्यस कारणले गर्दा अब आउने दिनमा चाहिँ सशक्त आन्दोलनमा चाहिँ हाम्रो के भन्छ प्रभावकारी सहयोग सहयोगी भूमिका रहन्छ।
मानिज्यू यो जति पनि अहिले शिक्षकहरू जति पनि आन्दोलन हुनुहुन्छ, कतै न कतै तपाईँहरूले पनि त्यसको त ध्येय त लिनुपर्छ होला नि, तपाईँहरूले पनि दोषी हुनुपर्छ होला नि, होइन र?
होइन त्यो होइन तपाईँलाई त होइन होइन हामी सरकारमै हुँदा सङ्घीय शिक्षा ऐन ल्याएको सोध्नु होला।
तपाईँ पनि सरकारमा हुनुहुन्थ्यो भने तपाईँहरू वार्ता तपाईँहरूसँग पनि भयो,
हामी सरकारमै हुँदा शिक्षक महासङ्घलाई 3 दिनभित्र, उहाँहरू सडकमा आएको 3 दिनभित्र हामीले सहमति गरायो। 26 दिन हुँदा पनि लाठी हान्नु हामीले, हेर्नु होला, असुर ग्यास हान्नु हामीले, आँखा फुटाएनौँ, हात गोडा भाँचेनौँ शिक्षकलाई, सोध्नु होला। किन यो बौद्धिक जमात हो, बौद्धिक जमातहरूसँग बसेर छलफल गर्नुपर्छ भनेर उहाँहरूसँग बसेर हामीले 6 बुँदे सहमति गरायो, 5 बुँदे सहमति गरायो। त्यो सहमतिका बुँदा समावेश गर्ने उद्देश्यले तत्काल सरकारको, नेपाल सरकारतर्फ म आफै नै संशोधन गरेको छु। त्यो संशोधनका बुँदाहरू समावेश गरेर हामी शिक्षा ऐन जारी गर्ने प्रक्रियामा हुँदाहुँदै के भयो, सरकार ढल्यो। त्यस कारणले यो के भयो, सङ्घीय शिक्षा ऐन जारी गर्न पाइएन।
यो त अहिले मात्रै होइन, झन्डै झन्डै संविधान आएको एक दशक हुन लाग्यो होइन, यति बेलासम्म शिक्षा ऐन नआउनुको त तपाईँहरू पनि दोषी हो नि यसमा।
त्यस कारण होइन हामीले नै यो शिक्षा ऐन यहाँ सामान्य सदनमा ल्याएको हो नि, फेरि ओलीजीले ल्यायो र ओलीजी त 3.5 वर्ष सरकार सञ्चालन गर्दा एउटा पनि ऐन पास नगर्ने फेरि ओलीजी हो।
त्यति बेला तपाईँहरू नै सरकारमा हुनुहुन्थ्यो,
होइन
अनि तपाईँ पनि भागीदार हुनुपर्छ होला नि।
तपाईँहरू भागीदारी हो नि,
प्रधानमन्त्रीय सिस्टममा हाम्रो वेस्टमिन्स्टर प्रणाली हो, प्रधानमन्त्रीय प्रणालीमा प्रधानमन्त्री प्रमुख हुन्छ। हरेक निर्णय प्रक्रियामा यहाँलाई थाहा होला, मन्त्री परिषदमा कोही मन्त्रीको सही हुँदैन, प्रधानमन्त्रीले सही गरेर मुख्य सचिवले प्रणाली दिएर चाहिँ पुग्छ। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीय प्रणालीमा अलिक बढी हो उहाँहरूकै समय भयो। 3.5 वर्ष केपी ओलीजीले एक्लै शासन गर्नुभयो नेकपा कालमा, हेर्नु होला, एउटा पनि विधेयक पास नभएको त्यही 3.5 वर्ष हो। त्यस कारण उहाँहरूको जो सङ्घीयता विरोधी ट्रेन छ, मैले त होइन होइन हामीले ल्यायौँ नि त, हामीले ल्यायौँ कि सङ्घीय शिक्षा ऐन हाम्रै पालामा आयो।
उहाँलाई मात्र दोष किन दिनुहुन्छ, तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो।
सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, जो रणनीति सङ्घीयता पारित हुने प्रक्रियामा सरकार ढलो त के हो?
ल्याउनु भयो तर पारित हुन सकेन।
यहाँलाई थाहा छ 40वटा विधेयकमध्ये 23वटा विधेयक कर्ण प्रचण्ड नेतृत्वको सरकारै पालामा पास भएको छ। अरू बाँकी रहेका विधेयकहरू 17वटा विधेयक पास गर्ने प्रक्रियामा के हो, सरकार ढलेकै कारणले पास भएन। र हाम्रो चाहिँ निरन्तर खबरदारी पनि छ, सङ्घीय शिक्षा ऐन र सङ्घीय निजामती ऐन नल्याइकन सङ्घीयताको कारण हुँदैन, संविधानको कारण पनि हुँदैन। त्यसकारण यदि यो सङ्घीयता विरोधी सरकार कोही छ भने ओली सरकार छ, उहाँहरूको नियतवश के छ, यो ऐन ल्याउनुहुन्न। ऐन नल्याउनै उहाँले के गर्नु, आज लाठीचार्ज गर्नु, असुविधा।